अहिले हामी चाहिँ पाँच थरको यो के भन्छ हौ, फालेलुङ, फालेलुङ होइन, फालेलुङमा
फालेलुङ
फालेलुङ 3 मेमेङको प्रेमवादी सामुदायिक भवन यो उद्घाटन प्लस यहाँ चाहिँ आमास शिविर 7 दिवसीयको समापनमा हामी आएको छौँ। अहिले अब लगभग साथसाथै हो नि, त्यसको यो अब चलपल हुँदैछ, पर खानाको कार्यक्रम पनि हुँदैछ।
समापन साथसाथै भवन उद्घाटन।
अब झ्यापझुप उहाँहरू यात्रीहरू आउँदै हुनुहुन्छ। यहाँ सुरक्षा फौज क्याम्पमा खट्नुभएको सरहरू हुनुहुन्छ, त्यहाँनिर के के को कामहरू हुँदैछ। अब एकछिनपछि सायदै सुरु सुरु हुन हुन लागिसकेको छ कार्यक्रमहरू। अब हजुर कहाँ कहाँ के गर्दैछ, कहाँ जानु? अब यस्तो छ माहौल चाहिँ यहाँनिर झ्याप जो। यहाँ के हो, के रहेछ यहाँ? ए यहाँ फोटो गुरुहरूको फोटोहरू त्यो मिल्छ मिल्दैन हौ खिच्न पनि।
यो त नि एकदम उयो छ त।
एकदम मजाको ठाउँहरू रहेछ हौ यहाँनिर। यताबाट हामीले योमा सामुदायिक भवन यस्तो दामी तरिकाले यो ठुलो छ। यहाँ त क्यापासिटी लगभग कतिजनाको गर्छ हौ? हजुर
अहिले चाहिँ पहिले चाहिँ हजारको इस्टिमेट हो होइन, अब
हजुर 500 मात्रै? यहाँ त ठुलो अट्छ त मान्छे त।
होइन तर बसेर अब कति ध्यान अब कस्तै भित्रैदेखि अब यसो हेरौँ न।
ए अँ ए
ध्यान होइन, ध्यानको चाहिँ 500को इस्टिमेट हो होइन। मान्छे च्याप्पै बस्दा त अन्त मान्छे च्याप्पै बस्दा चाहिँ त 1000 1500 पनि अट्ने सामान हो होइन।
ए ए अँ अँ ल
तर यो कति मिटर चाहिँ घटेको है यो लम्बाइबाट।
ए हो है। तर यो कम्पाउन्डहरू छ नि त यत्रो होइन, खालीहरू। अब यहाँ अहिले चाहिँ दिन अलिअलि खुल्दैछ यो त्यो बाप्पा पारिपट्टि यस्तो
यहाँ होइन, यसो यहाँ झरेर त्यो सानो बाटो जाने त्यहीँ
यस्तो हेर्नु त, यस्तो दृश्यहरू सबैतिर चाहिँ फेरि वरिपरि पाहाडै पाहाड छ क्या।
यस्तो सानो बाटो चाहिँ छिर्नु ल यस्तो।
अनि यस्तो उतापट्टि ल
होइन, यसो जानु कि सानो बाटो यस्तो आएको छ कि त्यो बाटो।
सबै रहन सकौँ। हामी बिरामीहरू जो जति छौँ 7 दिनसम्म रहेर हिलिङ उपचार लियौँ। हामी सबैलाई पनि स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य लाभको आशीर्वाद मिलेको होस् भनिकन यही अन्तर्विधि हजुरलाई चढाउँदै हजुरमै विलय हुँदछौँ।
A few moments later.
हामीलाई चाहिँ आज यहाँ हाम्रो दिपक दाजुले हामीलाई उहाँको गाउँ डुलाउँदै हुनुहुन्छ। कति बजी? 8 बजीतिर आइपुग्यौँ होला। साथीहरूले चियाहरू मकै भुटेको यहाँको रसिलो मकै खानुभयो। मैले चाहिँ बिहानै खाएको त। के नजिकै नजिकै साथीहरूले फेरि अरूतिर जाने प्लान डिसिजन निकालिहाल्छ त। औडा छ नि। कस्तो मजाले यहाँ पानीको यो व्यवस्थित तरिकाले यो गरेको क्या पाइप। आउनु है। यो के हो यो? हामी जाँदैछौँ, उहाँले हामीलाई दिँदै हुनुहुन्छ। खासमा आज हामी यहाँ पाँच थरको के भयो यो त माङमालुङ मेमेङ, खालि माङमालुङ भन्न आउँछ अघि।
फालेलुङको नाम्लुवा भन्नु न, फालेलुङ 3 नाम्लुवा।
त्यहाँ आएको छौँ हाम्रो के भन्छ प्रेमवादी सामुदायिक भवनमा। आज सेमिचुङ उद्घाटन प्लस हाम्रो 7 दिवसीय थियो नि, 7 दिवसीय आमास उपचारको समापनमा हाम्रो गुरु हजुरको समूह उपस्थितिमा के के पो भन्छ भने साहित्यिक पो निकै खिपेर। आम्मा हो यो कत्रो कत्रो पाहाडहरू के के छ हौ यहाँ। हौ घुम्ने कुरा पनि यार बाइकमा छौँ, कुदाउन पनि कस्तो छ, सबैतिर घुम्नु मन छ।
अनि तलतिरकोलाई अलिकति हिउँसो त हो होइन।
फेरि उहाँ त फेरि जस्तो
यहाँ गर्ने त यो बाटो कुदाउँछ हौ।
होइन त्यो चाइनातिर घरले पनि त कस्तो है, त्यो भारी भारीहरूको क्या।
त्यो त भारी सानो।
जिएम सर एक्लै विरक्तिएर के गर्दै हुनुहुन्छ। पल पल उहाँले चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ। खासमा चाहिँ उहाँको चाहिँ घर यतै हो, उहाँको बसोबास चाहिँ पथरीमा मोरङ। उहाँ चाहिँ यहाँ अस्ति कार्यक्रमको लागि खाद्यान्नहरू लिएर अस्ति आउनुभएको थियो। अनि हामी चाहिँ आज आएर यो झोला सोला उहाँकोमा यसो बिसाउन भनेर।
कालो झर्को चाहिँ कता अरे?
त्यो त गाउँ होइन, यतातिरको घरहरू मलाई कस्तो दामी लाग्छ, पहाडको घरहरू कस्तो दामी घरहरू हुन्छ क्या यहाँको संरचना, यहाँको स्टाइलहरू। पछि सकियो भने त पहाडतिरै यस्तो दामी बनाएर चिटिक्कको झरना सिरिरी झर्ने ठाउँमा घर बनाएर बस्नुलाई के हो सपना त है, त्यही राम्रो। यहाँनिर हाम्रो माग्नी सफर भइरहेछ यात्रीको घर। ल हेर्नु न यहाँको यस्ताको पहाडको घरहरू मलाई सही लाग्छ क्या, यहाँको भाँडाकुँडा राख्ने आइटमहरू। ए अब अझै अब कता कति पुग्नुपर्ने के हो। ल यहाँ आइपुग्यो पाउँ त्यही पनि। ए लु यहाँ आइपुग्यो हो त नि।
पुर्खौली घरमा
सबैजनालाई म खिचेर लान्छु, उहाँहरू कहाँ जाने तयारी गर्दै हुनुहुन्छ।
यसरी अर्ग्यानिक चिजहरू हामी लिने छौँ है। मुढा हेर्नुहोस् गाइस,
उहाँहरू सरसफाइमा सोल्टिनी हुनुहुन्छ उहाँ। ल म अहिले चाहिँ बसेँ ल।
A few moments later.
कि चाइनिज
चाइनिज मेवा
के
चाइनिज मेवा यो
यो पनि नयाँ
चाइनिज मेवा?
नयाँ
लु क्यामेरा ल्याउँछु। ए नहलाउनु न, चिया पोख्यो।
यो चाइनिज मेवा ल, यो चाहिँ
ल के भन्छ आज
चाइनिज मेवा वा
यता चाइनामा मात्रै पाइने र कि नाम्लो हाम्रो नाप्लो।
चाहिँ हाम्रो के पो भन्छ हौ, नामै बिर्सियो, दीपक सरको होइन, दीपक सरको घरमा घुम्दै आइपुगेको छु।
मूल घर, मूल घर, मूल घर।
मूल घरमा
मूल घर
यस चाइनिज मेवा उहाँलाई त अघि पनि दिएको छु।
उता हाम्रो दीपक सर यता हुनुहुन्छ
ल उहाँ हाम्रो दीपक सर मोरङ उहाँ बसोबास गर्दै आउनुभएको, तर उहाँको मूल घरमा हामी पाँच थरको के पो भन्छ यो
म चाहिँ कान्छा छोरा।
फालेलुङ।
फालेलुङमा आज घुम्दै घुम्दै कार्यक्रममा आउँदाखेरि उहाँको घरमा आउने हाम्रो अवसर मिलेको छ।
फालेलुङ नाम
ल हेर्नु पुर्खौली म के भन
धन सर हेर्नुहोस्, यो चाहिँ चाइनिज मेवा अरे भन्दै हुन्छ। आज हामी नयाँ टेस्ट गर्दैछौँ।
कफी आलु
यो यहाँ हेर्नु फेरि होममेड यो के अरे यहाँ देखाउँदैछु क्या, त्यो हेर्दा क्यामेरामा थोरै सानो आउन सक्छ कि, तर यसको उचाइ चाहिँ औडा छ नि फेरि यो।
कफी
अब के
भयो यो चाहिँ।
चाइनिज मेवा,
बोक्ने यसको यो देखाउनु त यस
यो लगभग पाँचथरमा खासै खासै छैन,
हो है
चाइनिज मेवाहरू चाहिँ
छैन।
यो
यो चाहिँ कहाँ फलेको, यहीँ हो नि?
यहीँ यो यहाँ छ, रोपेको छ।
वा म चाख्दैछु ल गाइस।
त्यसरी हो खाने।
त्यो सर्कै छ है।
अझै यो नपाकेको अरे
अलि नपाकेको यो
यो पाएको छ कस्तो गुलियो।
पाकेको छ।
गुलियो छ।
वाउ,
हो। अनि यसको के बिरुवा सिरुवा उता त हुँदैन होला सायद, सर्दैन होला मेवाको पनि।
बिरुवा हुन्छ सर यो होइन, यसपछि
त्यो दाना हुँदो
यसको
अलिकति जोगाउनु साह्रो हुन्छ।
रहेछ।
बिरुवा
होइन नि, भाइको छ, भाइ चाहिँ कहाँको हो?
पाउँछ।
तेन्थोपको हो?
उहाँले हामी सबै मोरङबाट
होइन, हामी चाहिँ तलैको
तल हो दाजुको घरको छेउको छिमेकीहरू।
आएको मम्मी। मम्मी हजुर
हिजो आउँदैछ भने पनि
त्यो आउने भाइहरू हो उनीहरू।
हजुर हजुर, हामीलाई त अनि बाटो भुलेर हामी मम्मी अनि हजुर
हिजैदेखि कुरो रहेछ त, अनि हिजैदेखि कुरो रहेछ त होइन।
हो,
हो नि। अब यहाँ चाहिँ आज आइपुग्यो मम्मी।
भाइ पनि त लेख्नु गएको नि, दादा पनि त, अनि नानीहरू आइपुग्यो होला भनेर बेलुका।
फेरि नम्बर चाहिँ एउटा मिस्टेक भएको रहेछ कि मम्मी, अनि ऊ उहाँको पनि लागेन, राति र उति कता गाउँ घुमियो, फेरि मान्छे सबै सुतेको। अनि त्यो भएको कारणले चाहिँ नि आज चाहिँ बिहानै त्यहाँ बास बसेर।
उता 7 नम्बरमा बस्नु पऱ्यो क्या।
हजुर
टेस्ट नै अर्कै का।
अर्कै छ, अर्कै छ।
है, त्यो एउटा चाहिँ मलाई राखिदिनु नि फेरि, त्यो तपाईँहरूको रिभ्यू हान्दा हान्दै फेरि यो अहिले
ल कसम यो चाहिँ
अनि धेरै पनि खानु हुँदैन कि यो फेरि, एउटा दुईटा त राम्रो हुन्छ कि।
एउटा त ठिक छ नि होइन, साथीहरू गुलियो भन्दै अर्को फुटाएर फेरि ल
अलिकति टोकेर पनि टेस्ट दिनु क्या, टोकेर पनि दाना।
दाना त झुराएर खाइँदैछ नि।
हो त्यसरी
हो। यसको गाँठ यता चाहिँ भेट्नु नि
फुटाउनु न टोकेर पनि नयाँ माल।
हान्दै हुन्छ माल माल भन्नु न।
चामल पो छ होला है।
कहाँ ए यो चाहिँ पुर्खौली इतिहासमा आज हामी पाँचथर आएको छौँ हाम्रो दीपक सरको घरमा।
दबाउनु न।
यो मेवा चाइनिज मेवा फेरि पाँच थरमा मात्रै पाउँछ अरे, फेरि यो पनि अरू ठाउँ छैन, इतिहास हेर्नु न कस्तो छ यहाँ फेरि।
अरू ठाउँ छैन, यहाँ छैन छैन।
पाँचथर मात्रै होइन, यही घरमा मात्रै हो फेरि।
यो होइन, दुई घरमा छ।
ए दुई घरमा
होइन तपाईँहरू चाहिँ कहाँबाट ल्याउनु भएको पहिले चाहिँ?
दुई घर। यो त चाइनादेखि नै ल्याएको हामीले।
ए टेस्ट अर्कै छ त।
त्यो बिरुवा चाहिँ
चाख्नु यसरी मुखले तान्नु त।
होइन साँच्चै नि यो यसको त कस्तो बयान गर्नु नमिल्ने है।
टेस्ट नै अर्कै रहेको।
यो पाकेको चाहिँ यस्तो हुन्छ, यसरी मजाले निस्किन्छ कि डल्लो भित्रको मजाले निस्किन्छ
मिठो छ। मैले यो खाएँ नि त, मिठो थियो क्या,
रस या औडा दामी हुँदो रहेछ नि त यो त।
रस मजाले।
को हँसा
म एउटा
यसको फेरि
साँच्चै भनेको यसको यो मान्छेले फेरि क्यामेरामा उ गरेर भन्छ कि
होइन, टेस्ट नै यसको चाहिँ अर्को डिफ्रेन्ट टाइपको छ क्या, हामीले जति पनि खाएको फलफुलहरू मध्येमा।
होइन यसको गोटाको यो एउटा यो फोटो तर त्यहीँबाट गरेर ल्याउँछु क्या, कस्तो खतरा हुने यहाँ।
यो चाहिँ उ रहेछ क्या, भित्र चाहिँ त्यो क्या भोगटेको जस्तो हुन्छ।
अब फेरि हामी उहाँ सरकोमा खाजा नास्ता गरेर अब हामी माथि घुम्ने घुमघामको लागि पनि निक्ल्यौँ। कार्यक्रम अहिले 12 बजीतिरबाट सायद नेपाली टाइम सुरु हुन्छ होला। त्यो समयसम्ममा चाहिँ घुमौँ भन्नको लागि हामी आएको छौँ। यहाँ अहिले घुम्दा मात्रै रमाइलो लागेको छ नि, अघि त अब बाइकको यात्राले त घिनास्टिक भएर यार कहाँ यो यस्तो क्या यात्रा रहेछ जिन्दगी ठाडै।
यात्राले नै अलिक इतिहास बोक्छ क्या।
यो चाहिँ छोटो 1 मिनटको भिडियो बनाएर तपाईँलाई हाल्छु, तपाईँले चाहिँ स्टोरी त हाल्ने होला। ए घुम्दै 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 यहाँ आइपुग्यौँ। यो एन्सियन्ट टाइमकै बियर ब्याम्बो, बियर ब्याम्बो भन्छ होइन, भालु बाँस। हजुर, beer bamboo of the nation all the way from पाँचथर। छुट्टै हो नि त यो।
ल हेलो,
हेलो होइन म भन्छु क्या,
रेडी छ त? रेडी छैन त? त्यो
यो चाहिँ अहिले हामी पाँचथरको ऐसेलु यहाँ हेर्नु, पहिले म टिप्छु क्या,
101 हान्ने मात्रै छैन।
हेर्ने यो चाहिँ यो अहिले उमा यो ऐसेलु हाम्रो तराईतिर किमु पनि भन्छ नि, तर यो चाहिँ पाहाडको
के टिप्नु भएको हौ सर?
भन्नु पऱ्यो।
ऐसेलु नै भन्छ। ऐसेलु हो नि त सर, यो ऐसेलु त हो त। पख्नु ल, अहिले म देखाउँछु नि,
वा कति मिठो ऐसेलु, पहाडको मजै फाल्टै छ क्या। यो चाहिँ पुरा हामीले ऐसेलु हो टिपेर खाइरहेको छौँ।
यसको कुरै नगरौँ न मलाई
राकेश सर र धन सर ऐसेलु चयनमा धमाधम हुनुहुन्छ।
अनि
एमसिएम सर पनि यता
अर्ग्यानिक स्ट्रबेरी क्या, त्यो स्ट्रबेरीमा के स्वाद छ र, यहाँ स्वाद छ।
भिडियोमा व्यस्त हुनुहुन्छ।
स्ट्रबेरी भन्दा कडक हो नि यो त।
सरको फालेलुङ वडा नम्बर 3 नामदामा हो।
लास्टै मिठो नि।
वडा नम्बर 3 रामदुवामा।
वडा नम्बर 3 यो हाम्रो
ए यहाँ आउनु न,
चन्द्रमान राई र उत्तरमान राई
ल ल टिप्नु न टिप्नु।
यतातिर
छेउछेउ ऐसेलुको बगान हो।
अर्कै बारीको
बगाने हो,
र यो अलिक हल्का
ऐसेलु बगान हो।
ऐसेलु खाएको भिडियो
लाली गुराँस फुलेर पनि सकेछ नि, लाली गुराँस फुलेर पनि सकेछ क्या।
लाली गुराँस,
ऊ लाली गुराँसको फोटो
यो लाली गुराँस फुलेर पनि यो सिद्धिएको
फुलेर सुकेछ नि त।
सुकेको यो सिजन गइसक्यो क्या लाली गुराँसको।
अवस्था मैले हल्का सुकेको फुल भए पनि भिडियोमा देखाउँदैछु। र हाम्रो धन सर एकदम व्यस्त हुनुहुन्छ ऐसेलु टिपाइमा, एकदम मिहिनेतका
हो नि, यहाँ
टिपेर यहाँ मलाई पनि दिनु पर्यो है साथी।
साथ ऐसेलु टिप्दै हुनुहुन्छ।
यसको म अहिले यस्तो देखाउँछु कि दिन्छ।
यो ऐसेलु भनेको अर्ग्यानिक हो, यसमा केही
मिसकाउट छैन।
मिसकट औषधि केही छैन, यो एकदम अर्ग्यानिक।
यहाँ ल, मैले यहाँ मलाई एउटा बताउँछु कि यहाँ हेर्नु है, भिडियोमा के आउँछ भने यहाँ हेर्नु,
यो फालेलुङ 3
यहाँ देखाउने
स्ट्रबेरी भनेको नि,
नाम्ला, यो
स्ट्रबेरी भन्दा कहाँ कहाँ मिठो नि।
यहाँ हेर्नु, यसको यो माल हेर्नु त,
वा वा वा,
नाम्लाको यो लुहुन डाँडा हो।
यहाँ यता देखाउनु न,
ल ल
ल।
यो यस्तो दामी हेर्छ, स्ट्रबेरी जस्तै जस्तै देखिन्छ नि त यो, तर यस्तो यसको भेट्नु चाहिँ
हो, सानो स्ट्रबेरी भन्दा नि हुन्छ।
स्ट्रबेरी भन्दा कहाँ कहाँ मिठो छ नि यो त।
उहाँ त पुरै रिपोर्टर अफ the nation नै हुनुभयो त, चलिदिनु भयो त अब त उहाँ।
होइन, त्यो फुल फुलेको पनि खिच्दै हुन्छ नि त, फुल फुलेको।
होइन ठिक छ, तपाईँले भिडियो गर्नु हो, सुन्नु न।
यता चाहिँ हाम्रो मोरङ जिल्लाको यान्सिन प्रमुख हाम्रो उत्तर सरज्यूको यो चाहिँ मूल घर उहाँहरूको।
घरमा हामी पाँचथरमा आइपुगेका छौँ र हाम्रो उहाँ माक्सा हुनुहुन्छ हाम्रो उता सरको, उहाँले आफ्नो पुर्खौली यता ससुराली घरलाई पुरै निहालेर भिडियो बनाउँदै हुन्छ।
माथि यो हाम्रो माथि डाँडामा रातो रातो देखेको भनेको माङहिम, हाम्रो यो रिङलिङको माङहिम हो।
अनि यता हाम्रो सरहरू, मेरो राकेश मामा एकदमै
हाम्रो यो
लु धेर नखाउँ, लिनु
यहाँ यसरी टिप्नेमा व्यस्त।
फालेलुङको
हाम्रो
तपाईँ टेस्ट लिनु।
पालिका जाने बाटो यो हाम्रो।
मलाई यहीँ टेस्ट दिँदै हुन्छ है। ल खाइयो, ओके।
यति खानु त तपाईँ भयो, बेरो चाहिँ भयो अब।
सुगर
ल हामी चाहिँ अहिले के माङहिमको हेर्न लागेका छौँ। उहाँ हुनुहुन्छ अगाडि अगाडि राकेश सर, उहाँहरू हामी फलो गरिरहेछौँ। ल फेरि सबैभन्दा टपमा पर्छ त नि ठाउँ त यो, एकदम टप निर्माण। यहाँबाट चारैतिर यो माङहिम बन्दै रहेछ।
हजुर एउटा फोटो
पाउन त्यो, अनि त्यहाँ टच गर्नुहुन्छ हुँदैन नि फेरि।
होइन, यो
हुन्छ ढुङ्गै त अनि
यसको खासको के यसको इतिहास भन्नुहोस् त सर।
यो इतिहास भनेको त्यो पहिला भन्ज्याङमा थियो, यसले लुङछाता मात्रै भन्छ क्या यसलाई हाम्रो राई भाषाबाट।
हजुर हजुर हजुर।
अनि सकरखण्डे भन्ज्याङको लुङछाता अथवा ढुङ्गे छातामा चाहिँ यसलाई यहाँ माथि सारिएको रहेछ
ढुङ्गाको छाता, ढुङ्गे छाता
ए
अहिले चाहिँ। तर म पनि यो बनाएको चाहिँ आएको थिएन, जस आज आइपुग्यो।
त्यो त हल्लिएर लड्दैन
लड्दैन,
कहाँ लड्छ त्यत्रो ठुलो हल्लिनु त हल्लिन्छ
हो? त्यो न ट्राई नगरौँ
हल्लिँदैन,
भनेर
त्यो, त्यस्तो न।
सिमेन्टेड गरेको छ।
माथिबाट पनि बोर्डिङ गरेको होला क्या।
यो चाहिँ तल पहिले त गैरा भन्ज्याङमा थियो कि, यो चाहिँ कसो गरेर फटाकेटहरूले लडाइँ झारेको थियो कि,
ए
ए अँ
अन्त बोकेर ल्याएको रहेछ।
केले बोकेर ल्याउनु भयो?
पछाडि त ऊ ट्र्याक्टरहरूले होला।
ए
पहिले त यस्तो यो पोल पनि ढुङ्गाकै थियो नि तल।
ल उहाँ फेरि अर्को ठाउँ। ल म एकचोटि पक्नु त, फोटोको कुरा छोड्नु ल, अब अलिक अर्को गर्नु।
यहाँबाट फोटो खिचिदिनु त
म यहाँ अलिकति यहाँ दिँदैछु।
हजुर, फोटो खिच्दा होइन
यो उहाँलाई सोधेर सर, यो पारीको गाउँलाई के गाउँ भन्नु त?
यसलाई प्रामुङ भन्छ होइन,
हजुर फोटो राम्रो हान्नु त मेरो।
हजुर
प्रामुङ गाउँ। यता यो अब पुरानो गाउँ त अब हात्तीखेमा भन्छ, यो तुनीबोटे भन्छ।
हजुर, यो त तुनीकोटे।
सबै त अहिलेको वडामा चाहिँ 5 नम्बर वडा पर्दो रहेछ।
अब यो पारी भनेको यतापट्टि लिम्बुटोक गाउँहरू हुँदो रहेछ।
यो पारी माङलेबुङ गाउँ, त्यो चाहिँ जबैको बस्ती छ बढी।
हजुर हजुर,
हाम्रो सचिता
अँ
ल पक्नु ल।
नानाहरूको गाउँ चाहिँ यता पर्छ।
ल यो अहिले हामी भएको ठाउँ चाहिँ एकदम टपमा, यहाँदेखि चारैतिर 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 देखिँदो रहेछ। साह्रै राम्रो, साह्रै राम्रो। अब यसको बयान नगरौँ, यहाँ त पानीको यो हेरेर छ, यो यस्तो छ होइन। अब यो मैले भनेर साध्यै छैन, तर आजको मौसम चाहिँ के हो, आजको मौसम चाहिँ के हो भन्दाखेरि यो चाहिँ ढुङ्गाको यो हो। यो किन पनि अरे भन्दाखेरि आज चाहिँ यहाँ जहिले हिजो घाम लागिरहेको, आज हाम्रो यहाँनिर पाँचथरमा अब यो टाइपले नै दिनु पऱ्यो। तर त्यो भन्नु मिल्छ मिल्दैन होला हौ। आज जे होस् यो दिन धुमिने कारण चाहिँ आज त्यहाँ
सम्भावना होइन,
ब्लेसिङको सम्भावनामा हाम्रो सामुदायिक भवनमा चाहिँ आज ठुलो कार्यक्रम हुँदैछ।
कता सिन राम्रो देखिन्छ त्यो गरौँ न।
त्यहाँ आज उहाँले
यताबाट
अहिले यताबाट खिच्नु, कस्तो दामी आइरहेको छ।
भरे झरी वर्षाद्वारा चाहिँ अब
हुने सम्भावना छ।
ब्लेसिङ दिनुहुने सम्भावना छ।
कसो कसो भन्नु, कसरी अलिक मामालाई हान्दा
त्यसै कारणले गर्दा यो मौसमको यस्तो यस्तो भएको है। यो फेरि किन अँध्यारो, त्यो अँध्यारोमा के देखायो यसले भने जस्तो हुन्छ नि त फेरि होइन। पहाड त केही देखेको छैन त, अब यो तुवालोले गाउँहरू नभए खतरा देख्थ्यो होला नि त। धेरै हाइटमा छौँ नि त हामी। ल ठिक छ।
अलिक बिस्तारै थिचिराख्नु। दायार हिजोको बाटो त यस्तो गिदी थियो कि यार, त्यो बाटो चाहिँ अब नफर्किने क्या।
त्यो नयाँ बाटो होला नि त, भर्खर खनेको।
हिजोको यो थिएन, यस्तो थिएन, कसरी आउनु हो यो त नि अब त
यो अरे यस्तो बाटो थियो त हिजोको, धन्ना कुदाएर ल्याउनु भयो यार।
यो त कुरै नगरौँ न आमा। मैले हो यार, मेरो त फर्स्ट इपिक टाइपकै भएको छ, झन् कडा भएको छ।
गाइडले फेरि दुःख दिएर त्यो बाटो चाहिँ अब।